ल
ल सम्पूर्ण सबैजनालाई मुख मिठो पारौँ। 51 टुक्रै पार्नु लाग्नुभयो उहाँले।
एकदम
ल
एक खालको।
101 रुपियाँ जति। ल ल thank you.
ल ल रूपक आऊ त।
सबैभन्दा खोइ 51 दिनको दिन पनि आज हल हाउसफुल थियो।
या आजको दिनसम्म आइसक्दाखेरि चाहिँ मैले फेसबुकमा पनि लेखेको थिएँ होइन, सेलिब्रेसन मात्रै भन्दा पनि हामी डे वानदेखि जस्तो खालको हाम्रो अलिकति होइन, फर्चुनेटली भनौँ या अनफर्चुनेटली अलिकति स्ट्रगल नै भयो नि त, फिल्म चलाउनलाई नै स्ट्रगल भयो होइन, हामीले आफूलाई प्रुभ गर्नलाई स्ट्रगल भयो, अरू यावत कुराहरूले गर्दाखेरि पनि अलिकति हामीलाई त्यो अप्स एन्ड डाउन्स धेरै भयो त्यो इनिसियल फेजमा।
एकदम thank you.
अनि त्यति बेला त अब एकदम बिजी भयो हामी पनि होइन, एक हिसाबले अब अडियन्सलाई सिनेमा लागिसक्यो, हलमा लागिरहेछ है भनेर भन्नको लागि त्यो कुरामा अलिक बिजी भयो। आज आएर आज यो दिनसम्म आइपुग्दाखेरि चाहिँ बल्ल फर्केर हेर्ने त्यो टाइम मिल्यो नि त, अनि ए है हामीलाई त यसरी हामी यहाँसम्म आइपुग्यो भन्ने हिसाबले खुसी मात्रै भन्दा पनि अलिकति इमोसनल यो मिक्स्ड खालके फिलिङ्स पनि भइरहेछ मलाई चाहिँ।
यो जुन तपाईँहरूले केही दिनसम्म अलिक बढी सङ्घर्ष गर्नु पऱ्यो भनिहाल्नुभयो होइन, हप्ता 10 दिन त अलि निकै नै अब हामी हारै खाइन्छ कि भनी जस्तो मानसिकता नि कहीँ कहीँ आइ पनि सक्यो होला होइन।
हजुर
त्यो सङ्घर्ष गरेको भएर, त्यहाँ माइती घरमा पुगेको भएर, अदालत धाएको भएर नै आज सफलता पाएको हो।
होइन, अदालत धाएर या माइती घरमा पुगेर होइन कि हामी राइट भएर चाहिँ सायद यो ठाउँसम्म आइपुगेको होला। हामी राइट भएरै हामीले हाम्रो आवाज उठाएको थियौँ त्यति बेला पनि, हामी राइट भएर नै या भनौँ न हामीले भन्न खोजेको कुराहरू चाहिँ हामी अनेस्ट छौँ एज अ टिम, हामीले अनेस्टीका साथ केही भन्नुपर्ने कुराहरू भनेको थियौँ, एज अ सिनेमा हामीले देखाउनु पर्ने कुराहरू देखाएको थियौँ। हामीले कसैलाई डिमिन गरेका थिएनौँ, हामीले कसैलाई डिसरेस्पेक्ट गरेका छैनौँ होइन, हामीले एकदमै एज अ टिम अनेस्ट भएर हामीले भन्नुपर्ने कथा भनेको थियौँ, त्यही भएर चाहिँ सफलता भएको, कसैसँग जोडिएको भएर या कसैलाई या हामीले केही एक्टिभिटिज गरे भएर सफलता मिलेको होइन होला।
प्रदीप सर, अब हिट मेसिन नै भन्थेँ तपाईँलाई, फेरि पनि त्यो एउटा पार भइरहेछ कि तपाईँको लागि, तपाईँको टिमको लागि विशेष गरी यो कति खुसी लागेको छ 51 दिन अरूलाई भन्दा बढी छ कि खुसी उस्तो उस्तै छ?
होइन, अभियसली फिल्म मेकरको लागि सिनेमा चल्नु अनि त्यसपछि 51 दिनसम्मको यात्रा तय गर्नु भनेको एउटा फिल्म मेकरले देख्ने सपना हो। सबै फिल्म मेकरले त्यो सपना चाहिँ पुरा होस् भन्छ, किनभने 51 दिनसम्मको यात्रामा फिल्ममा आउनु, किनभने सिनेमा भनेको यस्तो चिज हो कि अडियन्सले मन पराइदिएन भने शुक्रबार र शनिबार बाहेक आइतबार ड्रप भएर सोमबार मङ्गलबारदेखि फिल्म धर्मराएर त्यो हप्तै सिनेमा आउट हुन सक्ने त्यस्तो खालको कमसल चिज हो नि त सिनेमा भनेको त।
मेरो फोन खै
अनि सर्टकोड आर्ट्स चाहिँ हामी कि यो मानेमा एकदमै भाग्यमानी के छ भनेदेखि सर्टकोड आर्टले बनाएको यो पाँचौँ फिल्म हो जसले 51 दिन मनाएको छ होइन। त्यो भएर लालीबजार अझ आफैमा विशेष फिल्म थियो, किनभनेदेखि हामी अनेक आरोह अवरोहपछि जुन यो 51 दिनसम्मको यात्रा तय गर्दा अघि स्वस्तिमाले भने जस्तै खुसी मात्रै होइन कि त्यो अलिकति त्यो दिनहरू सम्झिँदा ला यो यस्तो भइदिएको भए भन्ने त्यो डर पनि आउला होइन।
हेर त फोन
त्योबाट हामी जितेर आयौँ भन्दाखेरि अलिकति इमोसनल पनि भइएको छ र खुसी पनि, यो मिक्स इमोसनै छ हामीमा होइन। त्यो हिसाबले हामी यो सिनेमा हामी मात्र होइन, लालीबजार मात्रै होइन, सर्टकोड मात्र होइन, यो समग्र इन्डस्ट्रीकै जित हो जस्तो लाग्छ मलाई। किनभने अहिले सिनेमा साँच्चीकै कुनै पनि सिनेमाले राम्रो गरि नरहेको अवस्थामा एउटा लालीबजारले सबै दर्शकहरूको माया पाउनु, हलवालाहरूको, डिस्ट्रिब्युटरको, अडियन्सकोदेखि लिएर मिडियाको यति धेरै माया पाएको छ।
त फोन लागिरहेछ हेर त, फेरि गर त, मामाले ओभर एक्टिङ गरेर मैले राखेँ जस्तो लाग्यो।
यस मामलामा सिनेमाले जितेको छ भनौँ न।
ओके रवि सर, अब यो कुरा त आइ नै हाल्यो, खुसियाली कुरा, अब आउँछ पैसाको कुरा पनि होइन, माया सँगसँगै पैसा जोडिन्छ। यद्यपि अहिले त क्लियर छ, विकास बोर्डले पनि भनिहाल्छ यति करोड कमाइयो भनेर। आजकै दिन गरौँ न, 51 दिनको भनिदिनुहोस् न, 50को होइन, 51 दिनमा कति कमाएछ त दुवैजनाले चाहिँ?
यिनीहरू ओभर एक्टिङ गरेर यिनीहरू भयो फेल भयो।
नमस्कार सबैजनालाई।
मेरो फोन लुकाउने ओभर एक्टिङ गर्ने गर्ने।
हाम्रो कलेक्सनको कुरामा चाहिँ एक्ज्याक्ट थाहा छैन मलाई, 9 करोड 42 लाख भयो भन्ने छ, मैले हेरेको छैन, त्यो हेर्ने जिम्मा हाम्रो म्याक्स दिपेश खत्रीजीले लिनु भएको छ। अब म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ एज अ कलाकार पनि, एज अ निर्माताको हिसाबले पनि, र जो जस्तो अवस्था आइपऱ्यो त्यो हाम्रो सुरुको सुरुको दिनमा त्यो के भन्न चाहेँ भने हामीले जुन खालको लडाइँ लड्यौँ समझदारी र मतलब सम्झौता नगरिकन, त्यसले चाहिँ एउटा नजिर बसाल्छ। भोलिको दिनमा अरू सिनेमा मेकरहरूले पनि भोलिको दिनमा कुनै विषयवस्तुमा काम गर्दाखेरि त्यो विषयवस्तुहरूको गम्भीरताको आधारमा कुनै अप्ठ्याराहरू आउँदाखेरि चाहिँ अब आउने हाम्रो जुन फुल बेन्च हाम्रो आउने अबको यो भनौँ न फुल यो सुनवाईले चाहिँ त्यहाँ एउटा नजिर बसाउने छ कि सिनेमाहरू बनाउँदाखेरि चाहिँ यो यो कुरा गर्न पाइन्छ है, सिनेमाको प्रिमियरको दिन चाहिँ तपाईँलाई बन्द हुने स्थिति आउँदैन है भन्ने खालको एसुरेन्स गर्ने खालको हामीले लडेर त्यो खालको अवस्थामा पुर्याएको छौँ। त्यस कारणले गर्दाखेरि त्यो हामीलाई एउटा कानुनी जित पनि छ। अब फुल हाम्रो लिखित त आउनै बाँकी छ, अझै 16 गतिको हाम्रो उच्चमा पनि छ, सर्वोच्चमा पनि छ अझै होइन। तर हाम्रो सिनेमाले मात्रै 51 दिन मनाएको छैन कि जो जसले विरोध गरिराख्नु भएको छ, आज पनि मैले माइतीघरमा विरोध गरिरहनु भएको देखेको थिएँ, उहाँले पनि 51 दिन मनाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, निरन्तर विरोध गरिराख्नु भएको छ। हाम्रो सिनेमा पनि निरन्तर चलिरह्यो र यो सिनेमाकोबाट के प्रुभ हुन्छ भने जनताहरूले दर्शकहरूले मन परायो भने चाहिँ र कानुनी रूपमा आफू चाहिँ तल छैन भने चाहिँ सिनेमा केही पनि हुँदैन, रोकिँदैन, सानो सानो अप्ठ्यारो आउला, तर भोलिको दिनमा त्यो पनि नआउला, किनभने जुन हामीले लडाइँ लड्यौँ त्यो लडाइँले चाहिँ भोलिको अरू मेकरलाई पनि सजिलो हुनेवाला छ। र त्यो कुराहरू हामी बादमा भन्दै जाउँला, आफ्ना दुःखहरू, हामीले गरेका सङ्घर्षका कुराहरू। धेरै धेरै धन्यवाद। र अर्को जोड्नै पर्ने कुरा चाहिँ के लाग्छ भने अहिले जसरी सिनेमाहरूमा दर्शक आएन आएन भनिरहेको हुन्छौँ, यो हामीले अलिकति विचार गर्नुपर्ने चाहिँ टिकट हामीहरूले जसरी हामीहरूले कतिजनाहरूलाई ल के अरे सिनेमा हेर्न आउनु भन्दाखेरि टिकटै आइपुगेको फिल्मको त हेर्न जान भ्याइएको छैन, तपाईँहरूको त कहाँ जानु भन्ने सम्मको कुरा सुन्न पाइयो। भनेपछि यो हामीले बजार बिगारेको चाहिँ टिकट किनेर पनि हो कि, किनभने सित्तैमा आइरहेछ भने टिकट चाहिँ किन हामीले आफै हेर्न जाने भन्ने कुरा हुँदो रहेछ भन्ने लागेको छ।
बजिरहेको छ क्या फोन।
हामीले आज यहीँ यतिजना छौँ, साँची राखेर सिनेमालाई जुन इमान्दारीपूर्वक बनाएको छौँ, हामीहरूले टिकट किनेनौँ, हामीले टिकट किन्दै किनेनौँ। यसका अर्थले हामीले फेरि किन्नेलाई गलत नकिन्नेलाई सही भन्न खोजेको होइन। हामीहरूले चाहिँ जे जति दुःख गऱ्यौँ, जे जति लगानी गऱ्यौँ सिनेमामै गऱ्यौँ र हामीले टिकट किनेनौँ। बरु हामीहरूले अब यो अर्को हामीहरूले यो सेलिब्रेसनको लागि खर्च गरौँला, बरु त्यो खर्चको लागि हामी तयारी पनि गरिरहेको छौँ, तपाईँहरूलाई पनि त्यही दिन भेटौँला, सेलिब्रेसन गरौँला। र टिकट किनेर दर्शकहरूलाई हामीहरू तपाईँ आफै सम्झिनु न, राम्रो फिल्म बन्यो भने टिकट आफै काटेर आउनु हुँदो रहेछ, राम्रो बनेन भने टिकट दिन जाँदा पनि दर्शक र हल त फेरि खाली हुन्छ। भनेपछि यो कुरा हामीहरूले सिनेमा हाम्रो मेकरहरूले चाहिँ के रियलाइज गरौँ भने फिल्म राम्रो बनाउनतिर स्क्रिप्टदेखि नै दुःख गरौँ। अब हामी आजको दिनबाट 51 दिनपछि हामी दोस्रो सिनेमा अर्को सिनेमाको लागि काममा हामी जो जुट्दैछौँ, हामी बरु 8 महिना 9 महिना फ्रीमै काम गरौँला, दुःख जति गर्नु छ हामी सिनेमा बनाउँदै गरौँला, तर चलाउने बेलामा चाहिँ हामीहरूले दर्शक नै सर्वेसर्वा हो, हामीले जानकारी मात्रै दिने हो। सम्पूर्ण मेकरहरूलाई त्यो रिक्वेस्ट पनि गर्न चाहेँ कि तपाईँहरू यो हामीले टिकटहरू हामीहरूले ठाउँ ठाउँमा पुर्याइदिएर त्यो गरेर होला तपाईँहरूलाई कतिजनालाई फाइदा पनि भयो होला, तर त्यो चिजले दर्शकहरूलाई चाहिँ टिकट आइपुग्छ कि भनेर पनि कुर्नु भयो कि भन्ने लाग्छ। र यो मन्दीका कारणले पनि दर्शकहरू कम आउनु भयो नि हुनसक्छ। र सम्पूर्ण मेकरहरूलाई शुभकामना भन्न चाहेँ। यो वर्ष भर्खर अब अहिले असाढ त भयो, यो वर्षभरि अरू धेरै बिग हिट फिल्महरू आउन्। हाम्रो अहिलेसम्मको लागि हाम्रो हाइएस्ट कलेक्सन देखिए पनि चैतसम्ममा योभन्दा डबल त्रिपल हाइएस्ट कलेक्सन गर्ने आओस्, किनभने सिनेमा इन्डस्ट्री राम्रो भयो भने हामीहरू सम्पूर्णको लागि राम्रो हुन्छ।
दसौँ हामीलाई दसौँ फिल्मले जितोस् न, यो मजा हो नि त इन्डस्ट्रीको त होइन।
धेरै धेरै धन्यवाद। एकदम
10 नम्बरमा रहेछ अरे लालीबजारको ग्रस कलेक्सन चाहिँ यो वर्ष भन्यो भने चाहिँ अरू सिनेमाहरू आउँछ।
चलायमान होस् बजार।
त्यही हो, अब हामीले चाहिँ मुख्य कुरा के भने म सिनेमा मेकरहरूलाई चाहिँ हामी सबैले त्यस्तो गर्नुभएको जस्तो लाग्दैन मलाई टिकट किन्ने। अब कोही कतैले गर्नुभएको छ र यो त्यसले साँच्चीकै बिगारिरहेको छ क्या, दर्शकको मनोभावना बिगारिरहेको छ त्यसले। त्यो भएर हामीले किन्ने नै हो भनेदेखि राम्रो राइटरको समय किनौँ, स्क्रिप्ट किनौँ, दर्शकहरूको मन किनौँ होइन, टिकट चाहिँ नकिनौँ।
प्रश्न छ, सुरुवातदेखि नै तपाईँ यति धेरै खटिनुभयो नि यो फिल्ममा, सायद सफलता हुनलाई तपाईँको पनि धेरै पर्सेन्ट त होला नि, एउटा कलाकार मात्रै भएर होइन, तपाईँ यसरी लागिदिनु भयो जहाँसम्म लाग्छ हामीलाई तपाईँ एउटा प्रड्युसरै हो कि होइन, त्यो देखिन्छ बाहिरबाट, तपाईँ पर्सेन्टमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
र एउटा कलाकार यसरी खटिनुपर्छ सबै फिल्ममा, अरू फिल्ममा खटिनु भएको थियो कि थिएन र अरू कलाकारलाई पनि सन्देश हुन्छ नि त, किनकि एउटा इन्टरभ्यू दिएर प्रमोसन मात्रै होइन कि पछि पनि खटिनुपर्छ भन्ने सन्देश दिनुभयो कि तपाईँ मेकिङ टिममा पनि हो र?
पैसा ए पैसा चाहियो
भनिदिनु पर्यो। आज म्याक्स दाइले भनिदिनु।
ल भनिदिनु त, स्वस्तिमाजीको पनि लगानी छ,
भनेर ए भन्नै पर्दैन उहाँलाई चाहिँ।
लगानी भएर।
उहाँ होइन, यस्तो एफर्टको होइन, मैले पहिल्यै भनेको थिएँ उहाँ एउटा एक्टर मात्रै होइन, उहाँ कम्प्लिट फिल्म मेकर हो होइन।
एफर्टको लगानी प्रोड्युसर बनाइदिए
अनि हामीले भन्यो नि 5वटा फिल्म बनाउँदा आउँदाखेरि यो फिल्ममा आएपछि हामीले साह्रै नै हाम्रो कलाकारसँग काम गर्दाखेरि यति धेरै इन्जोय गरेछौँ कि खालि त्यो स्क्रिप्ट अवस्था मात्रै, प्रोडक्सनमा मात्रै होइन कि पोस्ट प्रोडक्सन मात्रै होइन कि इभन प्रमोसन र अहिले आएर 51 दिनको सेलिब्रेसन समेत होइन, 11 करोड भन्नुभएको थियो झन्डै होइन।
11 ए
अनि पैसाको कुरा गर्नुपर्छ भन्दाखेरि हामी सक्सेस सेयर गर्दैछौँ। यसा पर्सेन्टेज भन्दाखेरि पनि हामी त होल्ली फुल सेयर गरिरहेको छौँ नि होइन सक्सेसको
छ छ छ
तर पनि तपाईँहरूको खल्तीमा करोडौँ करोड जाने अनि उहाँकोमा जति पारिश्रमिक हो त्यति जाने
होइन।
होइन, यस्तो हो,
हुन्छ नि त।
फेरि अगेन अब यसरी पैसाको कुरा हामीले गरिराख्दाखेरि त्यो अलिकति हामीले जे भन्न खोजेका छौँ क्रिएटिभ कुरालाई अलिकति बरु त्यो कुरालाई चाहिँ ओभर स्याडो या त्यो कुरा अलिकति भनौँ न हामीले लाइटली लिएको जस्तो हुन्छ होइन। पैसा भनेको I think उहाँहरू जस टिमसँग मैले काम गरेँ उहाँहरूले पनि कहिले पनि पैसालाई अगाडि राखेर काम गर्ने मान्छेहरू हुनुहुँदैन रहेछ। मैले पनि कहिले पनि पैसालाई राखेर मैले अगाडि राखेर काम गर्दिनँ भनिराख्दाखेरि फेरि पैसै आउँदैन भन्ने कुरा त होइन, it's always there. तर तपाईँ जति मेहनत गर्नुहुन्छ, जति तपाईँ अनेस्ट हुनुहुन्छ, स्पेसली क्रिएटिभ फिल्डमा चाहिँ तपाईँ जति अनेस्ट भएर काम गर्नुहुन्छ, जति कामलाई माया गर्नुहुन्छ, त्यो पैसा आफै आउँछ जस्तो लाग्छ होइन। सो त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ यो मुभीमा चाहिँ स्पेसल केस किन पनि थियो भन्दाखेरि यसमा अब तपाईँको भनौँ न फिमेल लेड मुभिजहरू एकदमै नेपालमा कम बन्छ होइन, प्रायः अब एक्टर्स मेल एक्टर्सहरूले सिनेमा लिड गरिराख्नुहुन्छ होइन, धेरै एक्टर्सहरू चिनिने एक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ ल हाम्रो सिनेमा लाग्दैछ है भनेर भन्ने एक्टर भनौँ कलाकारहरू धेरै हुनुहुन्छ। यसमा चाहिँ अलिकति एक हिसाबले यत्रो वर्षदेखि म धेरै काम गरिरहेको भएर मलाई एक लेभलको अलिकति धेरै चिन्नुहुन्थ्यो होला अडियन्सले होइन, सिनेमाहरू हामी जति पनि एक्टर्सहरू छौँ, मेरो काममा चाहिँ अलिक धेरै रेस्पोन्सिबिलिटी थियो, मेरो सिनेमा लाग्दैछ है, हाम्रो सिनेमा लाग्दैछ है भनेर धेरैभन्दा धेरै अडियन्समा पुर्याउनु पर्ने होइन।
तपाईँकै सोल्डरमा थियो नि भनौँ न।
सो
हाम्रो हिरो हो,
हो,
त्यो भएर पनि म अलिकति कठिन भयो। त्यो फेरि त्यो भएर मात्रै भन्दाखेरि म जहिले पनि मेरो सिनेमा गर्दाखेरि सकेसम्म धेरै सिनेमा हेर्न आउने नआउने यो सिनेमा हेर्न लायकको छ है भन्ने चाहिँ अडियन्सले डिसाइड गर्ने कुरा हो। तर म एज एन एक्टर चाहिँ मेरो रेस्पोन्सिबिलिटी चाहिँ सिनेमा चाहिँ हलमा लाग्यो, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ है भन्ने चाहिँ धेरैभन्दा धेरै अडियन्समा मैले पुऱ्याउने मेरो कर्तव्य हो होइन। त्यो पनि यो सिनेमामा गरेको। तर यसमा अझ धेरै तपाईँहरूले किन देख्नुभयो होला, हामी यति कोलाबोरेटिभली, मैले अघि भनेँ नि जुन चाहिँ मैले सिनेमा मात्रै काम गरेर कि कोलाबोरेटिभली मैले काम गर्न पाएँ, अनि त्यहाँबाट मैले धेरै कुरा सिक्न पाएँ। अनि दाईहरूसँग मैले डे वानदेखि यस्तो मजाले कोलाबोरेटिभली काम गर्न पाएँ। मैले अगाडिको दिनदेखि नै भनेको थिएँ, यस्तो रिसेप्टिभ उहाँहरू क्रिएटिभली पनि यति धेरै हिट सिनेमाहरू दिइसक्नु भएको, यति धेरै राम्रो सिनेमा दिँदा दिँदै पनि उहाँहरू यति open to creative ideas, open to promotions, marketing ideas होइन। अनि हामी त्यो कोलाबोरेटिभली काम गर्न पाएको भएर पनि तपाईँले मलाई त्यसरी देख्नु भएको हो। खासमा चाहिँ म प्रड्युसर जस्तो देखेको चाहिँ किन भन्दाखेरि म प्रड्युसरहरूसँग यस्तो कोलाबोरेटिभली काम गर्न पाएँ। मैले अरू सिनेमाहरूमा पनि मलाई लागेको कुराहरू भन्छु, कति कुराहरू उहाँहरूले लिनुहुन्छ, कति कुरा लिनु हुँदैन होइन। उहाँ कति ठाउँमा चाहिँ उहाँहरूले मलाई हायर गरेर यो यो गर्ने हो भनेर मलाई खटाइदिनुहुन्छ, मैले त्यो काम मात्रै गर्ने हो। तर यहाँ चाहिँ हामी यस्तो गरौँ भनेर मैले पनि भन्न पाउँथेँ, दाइहरूले यस्तो गरौँ भन्ने कुरा मैले गर्न पाउँछु। त्यो कोलाबोरेटिभ कुरा देखेर चाहिँ तपाईँहरूलाई म धेरै खटेको देखा हो।
समग्रमा तपाईँ प्रड्युसर होइन हो
इन सर्ट
उहाँ सतुङको परिवार हो।
के हो?
होइन, यस्तो प्रड्युसर होइन, म प्रड्युसर भएको भए तपाईँहरूले नाम देखिहाल्नुहुन्थ्यो, एकदमै त्यो ओपनली आउने कुरा हो, त्यो ठुलो कुरा होइन।
होइन, कोही कोही त कमाएपछि सेयरमा बस्ने हुन्छ नि, त्यो खालको हो कि भनेर भन्नु
होइन
पर्सेन्टेजमा बस्ने, सेयरमा बस्ने,
त्यो अब हाम्रो इन्टरनल कुरा हो, त्यसको धेरै ओपनली अब त्यो भन्नुपर्छ जस्तो लाग्दैन।
होइन, कति पाउनुहुन्छ भन्नु पर्दैन, बोनसमा छु मात्रै भन्दैन पुग्छ भन्ने कुरो हो भने।
रविन दाइ उताबाट आएको यस्तो के भन्छ होला
51 52 दिन बोनस छ हाम्रो त होइन, हरेक दिन बोनस छ होइन।
मैले भने नि मेरो लागि बोनस भनेको म यस्तो टिमसँग काम गर्न पाएँ साँच्चीकै नै।
तपाईँले
मैले उहाँहरू भएर यहाँ मैले अब यो फिल्मले यति सक्सेस भनौँ न पार गरेँ त्यही भएर भनेको होइन, मैले साँच्चीकै नै पनि मेरो लागि चाहिँ सबैभन्दा ठुलो बोनस भनेको चाहिँ आजको दिनसम्म मैले मेरो सेकेन्ड डेकेडको फर्स्ट फिल्म हो क्या यो भनेको। तपाईँको मा अब साढे नै 31 वर्ष लाग्दैछु होइन, तपाईँको मैले सुरु गर्ने बेलामा 25, 26, 27, 28 पछि हिरोइनहरूले कामै पाउँदैन भन्ने खालको त्यो माइन्डसेटबाट म आएको हो, म सुरु गरेँ हो होइन।
अझ बिहा गरे पछाडि झन्।
बिहा गरेपछि भन्ने कुरा त बिस्तारै तोडेको गएँ। मैले इनिसियली काम गर्दा त्यो माइन्डसेटबाट म आएको, आज म 30 वर्षमा यस्तो खालको सिनेमा मैले गर्न पाइरहेको छु र सबैभन्दा ठुलो क्रेडिट चाहिँ त्यो चाहिँ मेकर्सहरूलाई जान्छ क्या। अनि त्यस्तो मेकर्सहरूसँग मैले काम गर्न पाउनु भनेको मेरो लागि सबैभन्दा ठुलो बोनस हो। र
बाँकी हिसाब किताब गरौँ
बाँकी हिसाब किताब हाम्रो छँदैछ।
लाली बजार 2 आउँछ कि आउँदैन लास्ट क्वेसन?
हाम्रो गर्दै अब होइन, यस्तो हो, अहिले त लालीबजार वानै चलिरहेको छ, त्यसो टूको कुरा गर्ने समय भएको छैन
दाइ यता सबैतिर हेरेर भनिदिनु पर्यो।
2 चाहिँ भोलि आउँछ, 52।
होइन। अहिले लालीबजार 1 चलिरहेको छ, टूको कुरा गर्ने समय पनि भएको छैन। अहिले हामी वानमै छौँ, वानलाई इन्जोय गरिदिरहेछौँ। वान सकोस् अनि त्यसपछि फेरि तपाईँसँग भेट्नेछौँ नि हामी पर्सि होइन, अनि कुरा
हस्
हस् ल, thank you so much.
गरौँ न।
हाम्रो आज 51 डेजमा यहाँहरू पनि सबैजनालाई यति हाम्रो यो 51 डेजसम्मको साक्षी हुन पाउनुभयो, यहाँहरू पनि भनौँ न हामीले त यहाँहरूलाई यसरी इन्क्लुड गर्न पाएँ हाम्रो सक्सेसमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अडियन्सहरू जसले सिनेमा हेर्नु भएको छैन, कतिजना बाहिर हुनुहुन्थ्यो होला जहाँ चाहिँ हाम्रो सिनेमा लागेको छैन, उहाँबाट बाहिरबाट आउनु भएको छ भने पनि हाम्रो सिनेमा अझै पनि हलमा लागिरहेछ, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। र thank you very much.
thank you, thank you.
स्वस्तिमाथि जाँदै जाँदै एउटा सोधिहाल्छु ल, समाइराजीले के केएफसी खुवाउनु भयो 51 डेजमा भन्नुभयो, तपाईँलाई चाहिँ के खुवाउनु भयो उहाँहरूले 51 डेजमा, या त के दिने त्यो हुन्छ नि उहाँहरूले?
माया,
मकै
माया आइसक्रिम
एकदम माया,
Popcorn, popcorn.
मकै पक्का।
माया एकदम धेरै
पार्टी के छ? पार्टी
मिल्यो मिल्यो आमा।
51 दिनमा के त?
के ग्रुप फोटो?
51 दिनमा के पार्टी?
होइन, माया एकदम धेरै माया।